सत्ता गठबन्धनमा राष्ट्रपति र गृहमन्त्रीको विषय पेचिलो बन्दै गतिरोध अन्त्यका लागि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच आज छलफल हुँदै। नागरिकले स्वास्थ्य जीवनशैली नअपनाउँदा मुलुकमा क्यान्सरका बिरामी प्रत्येक वर्ष थपिँदै, पुरुषमा फोक्सो र महिलामा पाठेघर क्यान्सरको जोखिम उच्च। अमेरिकामा बेरोजगारी दर करिब 5.5 दशक यताकै न्यून बिन्दुमा झरेको तथ्याङ्क, मूल्यवृद्धि कम हुने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी फुलह्यामसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
विकसित पछिल्लो राजनीतिक घटनाक्रम र गृहमन्त्रीको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीबीच आज छलफल हुँदैछ। सहमति आधारमा राष्ट्रपति चयन हुनुपर्ने माओवादीको अडान एवं गृहमन्त्रीको विषयलाई लिएर सत्ता गठबन्धन दलमा तिक्तता उत्पन्न भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज छलफल हुन लागेको हो। बालुवाटारमा बिहान 10 बजे छलफलको तयारी भइरहेको प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। गृहमन्त्री पद नपाए सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम आज सकिनु अघि प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच छलफल हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीका विषयमा सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक समितिमा छलफल हुनुपर्ने बताउँदै आएको छ। यद्यपि उच्चस्तरीय समितिमा छलफल हुने संकेत देखिएको छैन। सहमतीय आधारमा राष्ट्रपति चयन गर्ने माओवादी अडानपछि गतिरोधको संकेत देखिएको छ। आजको बैठकमा राष्ट्रपतिको विषयले पनि प्रवेश पाउने बालुवाटार स्रोतले जनाएको छ।
मुलुकमा क्यान्सरका बिरामी प्रत्येक वर्ष बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार नेपालमा क्यान्सरका बिरामी हाल 30,000 हाराहारीमा छन्, तर सो संख्या हरेक वर्ष बढ्दै गइरहेको भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विष्णु दत्त पौडेलले जानकारी दिनुभयो। धूमपान तथा मद्यपान क्यान्सरको प्रमुख कारक तत्त्व रहेको प्राध्यापक पौडेलको भनाइ छ। स्वास्थ्य र सकारात्मक जीवनशैली अपनाए झन्डै आधा जनसङ्ख्यालाई क्यान्सर रोग लाग्नबाट बचाउन सक्ने चिकित्सकहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले उहाँसँग वार्षिक रूपमा थपिने क्यान्सरका बिरामीको संख्या र उपचार विधिका बारेमा सोधेका छौँ।
नेपालमा क्यान्सरका बिरामीहरू बिस्तारै बढ्दै गइरहेको छ। ग्लोबोक्यानको डेटा अनुसार चाहिँ लगभग वर्षेनी 20,000 जति क्यान्सरका नयाँ बिरामीहरू देखिएका छन्। पुरुषहरूमा चाहिँ सबैभन्दा धेरै फोक्सोको क्यान्सर बढ्दै गएको देखिएको छ भने महिला दिदीबहिनीहरूमा चाहिँ सबैभन्दा प्रमुख कारण चाहिँ पाठेघरको मुखको क्यान्सर र चाहिँ स्तन ब्रेस्टको क्यान्सर बढेको देखिएको छ।
मुख्य कारण चाहिँ के हो पुरुषमा फोक्सोको र महिलाको चाहिँ पाठेघरको मुख क्यान्सर हुनुको कारण चाहिँ?
फोक्सोको मुख्य कारण भनेको धुम्रपानै हो। त्यो धुम्रपान नै प्रमुख कारण हो भने पाठेघरको मुखको क्यान्सर भनेको इन्फेक्सन भाइरस हो, होइन? जसरी कोरोना भाइरसले गरेको थियो त्यसै गरी भनौँ न यो पाठेघरको मुखको क्यान्सर पनि एउटा भाइरस हो, खालि भाइरस मात्रै फरक छ। पाठेघरको मुखको क्यान्सर गर्ने भाइरसको नाम चाहिँ एचपिभी भन्छ, ह्युमन पेपिलोमा भाइरस हो।
आजकल क्यान्सर रोग लागिहाल्दाखेरि डराइहाल्नुपर्ने अवस्था हुन्न भनेर पनि भनिन्छ। यो क्यान्सर लाग्दाखेरि यसको उपचार सहज हुँदै गएको भन्ने बुझ्न सक्ने अवस्था हो।
हजुर, पहिलाभन्दा क्यान्सरको चाहिँ उपचार पद्धतिहरू, धेरै उपचार पद्धतिहरू एभाइलेबल पनि छन्। अब सर्जरी, रेडियोथेरापी, केमोथेरापी बाहेक अहिले इम्युनोथेरापी, टार्गेटेड थेरापी, विभिन्न उपचार पद्धतिहरूले गर्दाखेरि क्यान्सरहरू अलिक निको हुने, त्यो भने लास्ट स्टेजकै दबाई उपलब्ध गराउन सक्यो भने त लास्ट स्टेजकै क्यान्सर बिरामी पनि लामो समय बाँचेको देखिएको छ। जस्तो एउटा इक्जाम्पल अमेरिकाको राष्ट्रपति जिमी कार्टर, उहाँ चाहिँ 90 वर्षभन्दा माथिको हुनुहुन्थ्यो। 2015मा चाहिँ स्किनको क्यान्सर मेलानोमा भन्छ, लास्ट स्टेजको चाहिँ उहाँलाई डायग्नोज भयो। उहाँले इम्युनोथेरापी दबाई उपचार गर्दाखेरि गरेको हुनाले आजको दिनसम्म उहाँ बाँचिरहनु भएको छ, हेल्दी एन्ड हार्टी हुनुहुन्छ। यसै कारण चाहिँ निकै उपचार पद्धतिहरू एडभान्स भएकोले पहिलाभन्दा समयमै उपचार गर्न सकियो। उपयुक्त उपचार पायो भने चाहिँ क्यान्सर बिरामीहरू बच्ने सम्भावना चाहिँ धेरै हुन्छ।
तर उपचारमा खर्चिलो हुन्छ भनेर पनि बुझाइरहने गरेको छ। उपचार प्रक्रिया अथवा खर्चको अनुपात कस्तो हुन्छ सर?
इम्युनोथेरापी चाहिँ अलिक खर्चिलो नै छ। अब अन्य अरू साधारण उपचार पद्धतिहरू पनि अन्य साधारण रोगभन्दा त अलिकति खर्चिलो छ, तैपनि सरकारी स्तरमा सरकारले केही सहुलियतहरू दिएको छ। हरेक क्यान्सर बिरामीलाई सङ्घीय सरकारले 1 लाख बराबरको सहुलियत दिएको छ भने प्रादेशिक सरकारहरूले पनि, जस्तो लुम्बिनी प्रादेशिक सरकारले 2 लाखको सहुलियत भने बागमती प्रादेशिक सरकारले 50,000को सहुलियत, बिमाले 1 लाखको सहुलियत, यी विभिन्न सहयोग गर्ने गर्दा अलिकति उपचारमा स्पेसली गभर्मेन्ट सेक्टरमा गर्दा चाहिँ कति क्यान्सर बिरामीहरूलाई चाहिँ यो उपचार पद्धतिले पनि यो यही पैसाले पनि पुग्छ, तर कहिलेकाहीँ थप्नुपर्ने रोगको प्रकृति, नेचर, स्टेज हेरेर कहिलेकाहीँ थप्नुपर्ने पनि हुन्छ।
के कस्ता गतिविधिहरू जुन धुमपान मद्यपान बाहेकका अरू के के कारण चाहिँ क्यान्सर लाग्ने सम्भावना हुन्छ?
अब त्यो बाहेक चाहिँ हाम्रो लाइफ स्टाइलमा भनौँ अलि फिजिकल एक्टिभिटी, शारीरिक व्यायामहरू कम्ती भएर खानेकुराहरूमा चाहिँ अलिक कन्ट्रोल नहुने होइन, जङ्क फुडहरू खाने, अब पेस्टिसाइड भएको फल सागपातमा पेस्टिसाइड भएको खानेकुराहरू खाने पनि एउटा कारण होइन। अब पल्युसन पनि बढ्दै गइरहेको छ। यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो जीवन एक्टिभिटिजहरूले गर्दाखेरि पनि क्यान्सर बढ्दै गएको छ।
यसैबीच हेरचाहको अन्तर बन्द गरौं नारासहित आज अन्तर्राष्ट्रिय क्यान्सर दिवस मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 4 का दिन यो दिवस मनाउने गरिन्छ।
पटक पटक स्थगित हुँदै आएको माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक दिउँसो 1 बजेका लागि बोलाइएको सो पार्टीका नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। समसामयिक राजनीतिक घटनाक्रम, संगठन विस्तार बैठकको एजेन्डा भनी पनि पटक पटक स्थगित हुँदै आएको छ। यसअघि हिजोका लागि तय भएको बैठक विशेष कारण देखाउँदै आजका लागि सारिएको थियो। विकसित पछिल्लो राजनीतिक घटनाक्रमका कारण बैठक प्रभावित हुँदै आएको नेताहरूको भनाइ छ। राष्ट्रिय राजनीति र सत्ता समीकरणमै रुमलिँदा माओवादी केन्द्रको 8औं महाधिवेशन भएको एक वर्ष बढी भइसक्दा समेत सांगठनिक संरचनाले पूर्णता पाउन सकेको छैन।
समसामयिक राजनीतिक घटनाक्रम, चुनावी समीक्षा एवं अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठक आज सुरु हुँदैछ। ललितपुरको ग्वारको स्थित एक होटलमा बिहान 11 बजे सुरु हुने बैठकमा पार्टीको संगठनात्मक संरचना र पुनर्गठनका विषयमा छलफल हुने सो पार्टीले जनाएको छ। पछिल्लो विकसित राजनीतिक परिस्थितिमा पार्टीको भूमिकाबारे पनि बैठकमा छलफल हुने उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। अध्यक्ष माधव कुमार नेपालले तयार पारेको राजनीतिक प्रतिवेदनमा पार्टीभित्र एक चरणको छलफल भने यसअघि भइसकेको छ। अध्यक्षको राजनीतिक प्रतिवेदनमा देशको समसामयिक स्थिति, सरकार, संसदका विषयहरूसहित पार्टी र संगठन निर्माणका विषय समावेश गरिएको छ।
परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले श्रीलङ्काका प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग शिष्टाचार भेट वार्ता गर्नुभएको छ। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन कोलम्बो गएकी मन्त्री पौडेलले प्रधानमन्त्री गुणवर्धनेसँग गैराती भेट गरी दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यका विषयमा छलफल गर्नुभएको हो। भेटमा प्रधानमन्त्री गुणवर्धनेले नेपाल र श्रीलङ्का बीच पुरानो मित्रता रहेकाले आपसमा सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्रीसँगको भेट अघि परराष्ट्र मन्त्री पौडेलले श्रीलङ्काका समकक्षी एमयुएम अली साब्रीसँग भेट गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि मन्त्री पौडेलले श्रीलङ्काको स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा सहभागी हुनुभयो। मन्त्री पौडेलले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेसँग आज शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा बेरोजगारी दर 5.5 दशक यताकै न्यून बिन्दुमा झरेको छ। जनवरी महिनामा मुलुकको बेरोजगारी दर 3.4% झरेको श्रम मन्त्रालयको प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। गत वर्षको डिसेम्बर महिनामा 3.5% बेरोजगारी दर रहेकोमा हाल सो संख्यामा सुधार आएको हो। रोजगारी सिर्जना भएसँगै मूल्यवृद्धि भने कम हुने अपेक्षा गरिएको छ। गत महिना 5,17,000 दैनिक ज्यालादारीका मजदुरको संख्या थपिएको बताइएको छ, जसलाई 6 महिना यताकै सर्वाधिक भनिएको छ।
अमेरिकामा अत्यधिक चिसोका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ। चिसोका कारण टेक्ससमा 8, ओक्लाहोमा 2 र अर्कान्ससमा 1 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आर्कटिक फ्रन्ट नामक मौसमी प्रणालीका कारण तापक्रम घट्दै गएको बताइएको छ। सो मौसमी प्रणालीको असर क्यानाडाको समुद्री प्रान्तहरूदेखि अमेरिकासम्म फैलिएको छ। स्थानीय बासिन्दाहरूलाई सतर्कता अपनाउन राष्ट्रिय मौसम सेवाले सचेत गराएको छ। करिब 8 लाख नागरिक -17 डिग्री सेल्सियस तापक्रमसँग गुज्रिरहेको समाचारमा भनेको छ। मेन, पोर्टल्यान्ड लगायत क्षेत्रमा -40 डिग्री सेल्सियस भन्दा कम तापक्रम मापन हुने प्रक्षेपण गरिएको छ। यस्तै बर्लिङटन, भर्मन्ट लगायत क्षेत्रको तापक्रम -20 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। उत्तरी अमेरिकी क्षेत्रमा तापक्रम घट्दा क्यानाडा र अमेरिकाका करिब 1 करोड नागरिक चिसो हावाबाट प्रभावित बनेका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी फुलह्यामसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा चेल्सी फुलह्यामसँग गोलरहित बराबरीमा रोकिएको हो। घरेलु मैदानमा पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा चेल्सीले फुलह्यामसँग अङ्क बाँड्न बाध्य भएको हो। फुलह्याम विरुद्धको खेलबाट चेल्सीका मिडफिल्डर एन्जो फर्नान्डेजले डेब्यू गरेका थिए। अर्जेन्टिनाका मिडफिल्डर एन्जोलाई चेल्सीले बेन्फिकाबाट कीर्तिमानी मूल्य 107 मिलियन पाउन्डमा अनुबन्ध गरेको हो। बराबरीसँगै चेल्सीले 21 खेलमा 30 अङ्क जोडेर 9 स्थानमा छ भने 22 खेलमा 32 अङ्क जोडेको फुलह्याम भने छैटौं स्थानमा छ।
र आर्सनलका फरवार्ड गाब्रिएल मार्टिनेलीले क्लबसँगको सम्झौता नवीकरण गरेका छन्। 21 वर्षीय फरवार्ड मार्टिनेलीले सन् 2027सम्म क्लबमै रहने गरी सम्झौता नवीकरण गरेका हुन्। उनी 2019मा आर्सनल आएका थिए। उनले आर्सनलका लागि सबै खाली प्रतियोगितामा 111 खेल खेलेका छन्। मार्टिनेलीले ब्राजिलका लागि 6 खेल खेलिसकेका छन्। कतार विश्वकपमा उनी ब्राजिलको टोलीमा रहेका थिए।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सत्ता गठबन्धनमा राष्ट्रपति र गृहमन्त्रीको विषय पेचिलो बन्दै गतिरोध अन्त्यका लागि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच आज छलफल हुँदै। नागरिकले स्वास्थ्य जीवनशैली नअपनाउँदा मुलुकमा क्यान्सरका बिरामी प्रत्येक वर्ष थपिँदै, पुरुषमा फोक्सो र महिलामा पाठेघरको क्यान्सरको जोखिम उच्च। अमेरिकामा बेरोजगारी दर करिब 5.5 दशक यताकै न्यून बिन्दुमा झरेको तथ्याङ्क, मूल्यवृद्धि कम हुने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी फुल्यामसँग बराबरीमा रोकियो। हवस् त, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।